1 देखि 2 मा छ थाउम खुरिमुल फोको तलको चित्रलाई हेरेर मान्नुन थाना मिल्ने शब्द अथवा मुन्जाङुल खुरुसिप छेवाटेलाई के गर्नुहोस्, छान्नुहोस् भनेको छ। साजन भनेको के भयो? डिक्सनेरी अथवा शब्द कोष भनेर भयो। 2 नम्बरमा छ फोलफेन, पेन अथवा बल पेन भइहाल्यो। क्वेसन छैन हो, क्वेसन पछाडि पास गरिदिउ त छ। ओके, 3 नम्बरमा फिल्थुङ छ, ज्यामिति बक्स भयो। र 4 नम्बरमा खाबाङ अथवा फेनाङ भनेको दुइटै के भयो? झोला। खाबाङ पनि झोला, फेनाङ पनि के भयो? झोला भयो। एन्सर कतिमा गयो? 2 नम्बरमा। तल्लो इभनमा छ छाङ्गापुल, पन्जालाई किगो सुविधा लगाइरहेको छ अरे। पन्जामा के लाग्छ? किरा। पन्जा लगाएको हो र? होइन। 2 नम्बरमा मोजारुल, टोपीलाई सुगो सुविधा लगाइरहेको छ अरे, टोपी लगाएको पनि होइन। 3 नम्बरमा खुदुरुल, छालाको जुत्तालाई अथवा जुत्तालाई सिनको सुविधा लगाइरहेको छ। एन्सर कति के भयो? 3 नम्बरको। टी छुरुल टी सर्टलाई इपको सुविधा लगाइरहेको छ अरे, टी सर्ट लगाएको पनि होइन। 4लाई काटिदिनु पर्यो। ल यसमा छ साम्बनगु छ साबनकाची मुन्से मिदामा थाउम तलको छिलमुने प्रश्नमा थाफा सिप्सियो जवाफ दिनुहोस् भनेको छ। साम्बनमा थाउम थानावा तलको शब्दसँग फाङ्गे इन्नन सम्बन्धित भएको कसुन कुरा चाहिँ मुह सिम्निका के हो भन्यो। सुरुमा छ पाङचिप हो, के घर? पाउरोटी घर भनेको बेकरी हाउस, पाउरोटी घर भनेको के हो? Bakery house. 2 नम्बरमा खफी, कफी, तर यसलाई खाफी बनाउँदा बेटर हुन्थ्यो। अहिले 3 नम्बरमा छ सजम, पुस्तक पसल। र 4 नम्बरमा कोचिप छ, हो फुल पसल है, फुल र पसल। एन्सर कतिमा गरियो? 2मा। उयो खफीलाई काटेर यसमा खाफी बनाउनुहोस् ल, यस क्याफे बनाउनुहोस्, किनभने कफी चाहिँ कफी खागे नगरेर यतिखेर चाहिँ खाफे नै गरिदिनुहोस्, किनभने स्पेससँग कुराकानी हो, अन्त कफी नै हुँदाखेरि पनि मिल्छ। 1 नम्बरमा म्याङजल चाडपर्व, 2 नम्बरमा खागे पसल भयो। सामानमा उन्दोङ खेल अथवा व्यायाम, उम्सिक भनेको खाना भयो। एन्सर कतिमा गयो? 2 नम्बरमा खागे नै गरियो। 4को थाउम तलको थानाए शब्दको फान्डेमाल छ, हामीलाई सोधेको विपरीतवाला सोधेको छ। तलको शब्दको विपरीत शब्द चाहिँ मुवा सिम्नेका के हो अरे? उल्टो चाहियो। मुगप्ता के हुनु? गरुङ्गो हुनु। गरुङ्गो हुनुको उल्टो कुराकानी चाहियो। छाक्टा के हुनु? सानो हुनु। खाव्यता छक्टा, छक्टा एउटा थोरै हुनु, अर्को लेख्नु, थोरै हुनु अथवा लेख्नु। र याल्ता पातलो हुनु। कति गरियो? मुगप्ता गरुङ्गो हुनु, गरुङ्गो हुनुको फान्देमाल चाहिएको हामीलाई विपरीतता। खाप्यता के हुनु? हलुका हुनु। अरू त हामीलाई चाहिएन। 5को ल हेरौँ। ओभन बुथ फाल्बन काचीमा फिनखाने थुरगाल खाचाङ खाली ठाउँमा भित्र जाने सबैभन्दा आलमाचुन गसुल मिल्ने कुरालाई खुरुसिप्सियो छान्नुहोस् अरे। छिङ्गु एके कसलाई? साथीलाई। छनवारुल खल्दा फोन डायल गर्नु है। छनवारुल खल्दा फोन के गर्नु? डायल गर्नु।
छिङ्गुएके साथीलाई छनवारुल खरनुन्दे फोन डायल गरे कि अथवा गरे तर डट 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 के हो थाहा भएन। जुङ इ अस इरहेको भएर भनेको है, जुङले हामीलाई सधैँ के जनाउँछ? इरहेको कन्टिन्युअस रूपमा भइरहेको कामलाई हामीले जुङ भन्नु पर्यो। इरहेको, इ अस भनेको भएर, डट डट इरहेको भएर छाम्सी हुए एकछिन पछि, छाम्सीले के जनाउँछ? एकछिन। डट डट भएर एकछिन पछि थासी फेरि छनवारुल खरया गेसम्निदा हो फोन गर्नुपर्ने छ अरे। अब साथीलाई फोन गरे तर डट डट भएर के भएर? एक नम्बरमा छ मुन्जा म्यासेज भइरहेको भएर, दुई नम्बरमा इन्सा अभिवादन, तीन नम्बरमा थोङ्वा फोनमा व्यस्त हुनु है, व्यस्त हुनु। थोङ्वामा सधैँ के लाग्छ? जुङ्गिदा लाग्छ। थोङ्वा जुङ्गिदा, थोङ्वा जुङ्गिदा भनेको फोनमा के हुनु? व्यस्त हुनु। र चार नम्बरमा सिगान समय अथवा घण्टा। छिङ्कुएगे साथीलाई छनवारुल खरनुन्दे फोन डायल गरे तर थोङ्वा जुङ्गी अस फोनमा व्यस्त भइरहेको भएर छाम्सी हुए एकैछिनपछि ऊ चाहिँ फोनमा व्यस्त भइरहेको भएर एकैछिनपछि छनवारुल खरया गेसुमिदा फोन डायल गर्नुपर्ने छमा जानु पर्यो। यहाँले हामीलाई के पर्छ? नु पर्छ। र यसको पछाडि गेसुमिदा छ, गेसुमिदाले ने छ, ने छु, ने छे जनाउँथ्यो। भनेपछि यहाँ गेसुमिदा फोन गर्नुपर्ने छ। अब साथी चाहिँ फोनमा के भएर व्यस्त भएर जानु पर्यो। यसको यही गरी होला। छको कति गरियो? एक वानमा छ छनुन म चाहिँ खोयङ हगाजे भनेको रोजगार अनुमति प्रणाली है, रोजगार अनुमति प्रणाली। म चाहिँ रोजगार अनुमति प्रणाली को बारेमा, एथेले के जनाउँथ्यो? को बारेमा, को बारेमा। म रोजगार अनुमति प्रणालीको बारेमा छाल राम्ररी मोरुङ्गिदा जान्दिन अथवा थाहा छैन। मलाई इपिएस प्रणाली भनेको के हो थाहा छैन, जान्दिन। सानप औद्योगिक भनेको है, सानपले के जनाउँछ? औद्योगिक। इल्याक भनेको मानवीय भनेको मानवीय र खुङदाङेस भनेको संस्थामा भनेको संस्थामा। सानप इल्याक खोङदाङे भनेको औद्योगिक मानवीय संस्थामा चाहिँ छन्वा हेस फोन गरेर। खुङगुमान भनेको उत्सुकता हुनु है, खुङगुमहादा, खुङगुमहादा भनेको जान्ने इच्छा हुनु, जान्ने इच्छा हुनु भनेको उत्सुकता हुनु, उत्सुकता हुनु। छनुन म चाहिँ खोयङ हगाजे थिए रोजगार अनुमति प्रणालीको बारेमा छालमोरुमिदा राम्ररी जान्दिन।
साना पिल्य खुङदाङे। अब यसमा कसो आएको भने ए अगाडिको भनेको कि हाङ्गुक साना पिल्य खुङदान मानव संसाधन विकास विभाग भन्छौँ यचाटी कोरिया। यसले हामीलाई के जनाउँछ? यचाटी। अब साना पिल्य खुङदाङे छ औद्योगिक मानवीय संस्थामा भनेको यचाटी विभागमा चाहिँ छनुवा आएछ। फोन गरेर खुङ्गुमान भनेको उत्सुकता भएको भनेको हामीलाई भिएसटीमा न अथवा उन जोड्दाखेरि त के हुन्थ्यो? न अथवा उन जोड्दाखेरि एको हुन्थ्यो। भनेपछि खुङ्गुमान भनेको उत्सुकता भएको, यचाटीमा कल गरेर उत्सुकता भएको नेयोङुल विषयलाई, नेयोङले त हामीलाई के प्रश्न पार्थ्यो? विषय। उत्सुकता लागेको विषयलाई ड ड ड ड ड ढाम्निदा सबैमा र्यागो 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 अथवा उर्यागोले के जनाउँथ्यो? त्यही विचारले। अब यचाटी विभागमा कल गरेर उत्सुकता लागेको विषयलाई के गर्ने विचार छ? एक नम्बरले भन्यो किनभने जान्दिन भनेको थियो नि त, जान्दिन भने त सोध्नु पर्ला। र त्यहाँमाथि नेयोङ विषय, विषयको बारेमा सधैँ नेयोङ आयो भने विषयको बारेमा सधैँ सोधपुछ गर्ने हो नजानेको विषयमा। एक नम्बरले भन्यो मुनुई हार्यको हामीदा सोधपुछ गर्ने विचार छ। एन्सर कति हो? एकै भयो। दुई नम्बरमा छेगोङ हार्यको हामीदा उपलब्ध गराउने विचार छ, मिल्छ र? मिल्दैन। तीन नम्बरमा छ सलम्याङ हार्यको हामीदा व्याख्या गर्ने विचार छ पनि पाइएन। चार नम्बरमा खेयाक हार्यको हामीदा सम्झौता गर्ने विचार छ पनि पाइएन। किनभने नजानेको विषयलाई सम्झौता गर्ने होइन, नजानेको विषयलाई मुन्नु हेर्दा के गर्ने हो? सोधपुछ गर्ने हो। ल अर्कोमा यो त मिलाइयो, मिनिङ चाहिँ सार्दै जानुहोस् ल। जाउँ तल्लोमा। सातमा के गरियो? उस्तै लाग्यो होला दुईटा। ल हेरौँ कति गरियो। ल हेरौँ छनुन म चाहिँ हाङ्गो कोम्सीगुल कोरियन खानालाई छुवा हामीदा मन पराउँछु। पुरानो किताब सबैले पढाएको थियो। ल हेरौँ म चाहिँ कोरियन खानालाई मन पराउँछु। डट डट हानबन एकपटक एकपटक थ अझै हाङ्गुगे खान्दामेन कोरिया गएँ भने भनेको है। एकपटक अझै कोरिया गएँ भने, किनभने कसको केस छ? मेरो केस छ, गएँ भनेमा जाने। अरू भएको भए गयो भने, गइन् भने, जानुभयो भने हुन्थ्यो। अहिले यही म्यान अथवा उमेनको कुराकानी गरेको, अहिले नदामेन र उन्दामेन छ। भिएसटी प्लस नदामेन अथवा उन्दामेन यो भने तर छुछुको यो अनुमानित कुराकानी मात्र हो है। म कोरियन खानालाई चाहिँ मन पराउँछु। ड ड ड हान्मन छ ड ड ड एक पटक चाहिँ हाङ्गुके खान्दामेन कोरिया गएँ भने हाङ्गुक उम्सिगुल कोरियन खानालाई फेवा फोगो सिप्सुङनिदा सिकी हेर्ने चाहना छ अरे। फेवा कहाँबाट बनेको? फेउदाबाट बनेको। फेउदा के गर्नु त? सिक्नुबाट। फोगो सिप्सुङनिदा फेवा फोगो सिप्सुङनिदा सिकी हेर्ने चाहना छ अरे। एक नम्बरमा मान्याक यदि आमा सायद सलमा हो, यो पनि सायद चाहिँ सायद, यो चाहिँ 100% कुराकानीमा सायद, तर 100% एकुरेटली कुराकानीमा चाहिँ के को प्रयोग गर्नु पर्यो? सलमा। सायद यो नै हो। जस्तो कि केही कुराकानी बोल्ने बेलामा पनि सायद घाम पूर्वबाटै उदाउने होला भन्यो भने है, 100% कुराकानीमा चाहिँ के लाग्छ? सलमा। जस्तो कि हामीले सामगेप सालको कुराकानीमा पुरानो किताबमा पढ्थ्यौँ, सायद आज पनि सामगेप साल नै आनिसियो, आज हो सामगेप साल नै होइन र भन्नेमा पढ्थ्यो। इमी भनेको अदाबै अथवा पहिले। अब यसले भन्छ यदि एकपटक अझ कोरियामा गएँ भने कोरियन खानालाई चाहिँ फेवा फोगो सिप्सुङ्गिरा बनाइ हेर्ने चाहना छमा जानु पर्यो। जाउँ तल्लोमा। यसको कति गरियो?
8मा छ छिङ्गुवा हमके साथी सँगसँगै छेमिनुन रमाइलो यङवादो फिल्म पनि फोगो हेरेर, साथी सँगसँगै रमाइलो फिल्म पनि हेरेर छन्यकदो साँझको खाना पनि मगसुमिदा खायौं। साथी सँगसँगै रमाइलो फिल्म पनि हेरेर साँझको खाना पनि खायौं। छोगुम हो केही फिगोन हेचिमान थकित भए तापनि, छोगुम फिगोन हेचिमान जिमानले के जनाउँथ्यो? तापनि अथवा यता पनि, केही थकित भए तापनि आज ज्यादै, केही थकित भए तापनि ज्यादै के भयो थाहा भएन। एक नम्बरले भन्यो वागाना सुमिदा रिसायो अरे, किनभने कतिजना छौँ साथी सँगै भनेपछि त दुईजना भयो नि त, भनेपछि वागानादा रिसाउनु, केही थकित भए तापनि ज्यादै रिसायो भन्न पाइएन। दुई नम्बरमा सुल्फुदाबाट सुल्फा सुमिदा हो दुखी भयो। तीन नम्बरले भन्यो छुलगप्ता, छुलगप्ता के हुनु? रमाइलो हुनुबाट छुलगवसुमिदा के भयो? रमाइलो भयो, रमाइलो भयो। र ओइरो वसुमिदा हो एक्लो भयो, ओइरोता, ओइरोता भनेको एक्लो हुनु है, एक्लो हुनु। यहाँ साथीसँगै गएपछि एक्लो हुने सवाल हुन्छ? हुँदैन। साथी सँगसँगै रमाइलो फिल्म पनि हेरेर भनेपछि दुखी भयो भन्न पाइएन, पाइएन। र साँझको खाना पनि खायौँ। छोगुम केही फिगोने चिमान थकित भए तापनि आज ज्यादै के भयो? छुलग वसुमिदा रमाइलो भयो। थकित चाहिँ भयो तर ज्यादै के चाहिँ भयो? रमाइलो पनि भयो। मा जानु पर्यो। एन्सर कति गरियो? 3 नम्बर। मिलाइयो ल यो त कति गरियो? ल ए यसको 9 को कति गरियो? 1 हो। 9 देखिबाट 12मा छ थाउम छिलमुनि तलको प्रश्नमा थाफा सिप्सियो जवाफ दिनुहोस् भन्यो। 9मा छ यी फ्योचिनुन, फ्योची भनेको संकेत, यो संकेतको मुसुन तुसिमनिका तुत भनेको के हो? अर्थ। यसैलाई हामीले केमी भन्थ्यौँ? उइमी भन्थ्यौँ। यो संकेतको अर्थ चाहिँ के हो भन्यो। सुरुमा छ हामीलाई यो कुनै पनि वस्तुमाथि व्यक्ति चढ्न लागेको रहेछ। यो चढ्न लागेको बेलामा काटेको अर्थ त खुम्ची के गरेको? निषेध गरेको भनेको त नचढ भनेको होला। सुरुमा छ ओल्ला थादा भनेको माथि चढ्नु है, ओल्ला खादा होइन है, फेरि थादा, ओल्ला थादा कता चढ्नु? माथि चढ्नु। 2 नम्बरमा खत्ताबाट बनेको रहेछ, खत्ता भने के गर्नु? हिँड्नु। 3 नम्बरमा इदोङ आधा हो, इदोङ आधा आओ जाओ गर्नु, के गर्नु? आओ जाओ, आओ जाओ गर्नु। र 4 नम्बरमा थुरओदा, थुरओदा कता आउनु? 1 नम्बरले भन्यो कुनै पनि चिजमाथि चढ्न लागेछ, यसमा नचढ भनेको ओल्ला थाल्छु अप्सुम्निदा माथि चढ्न सकिँदैन है, लसु हप्ता उल्सु हप्ता छ, माथि चढ्न सकिँदैन र यहाँ चढ्न लागेको कुराकानीमा नचढ भनेपछि माथि चढ्न सकिन्न। एन्सर कति के? एकै, सधैँ ओल्ला थादा हो यो। 2 नम्बरमा खत्ता हिँड्नुबाट खदुल्सु अप्सुम्निदा, तर ख्याल गर्ने खत्तालाई मुनितिर द आउँदाखेरि हामीले के क्रिया भन्थ्यौँ? अनियमित क्रिया। खत्ताको द त परिवर्तन भएर केमा जान्थ्यो? रमा जान्थ्यो। तर यसमा परिवर्तन छ? छैन। भनेपछि खत्ता यतिखेर कपडा उठाउनु हो।
ख्याल गर्नु पर्यो। अर्को पनि खरुल सब सुविधा भनेको भए हिँड्न सकिँदैन हुन्थ्यो, तर यो त खत्ताको त दबाई बसेको छ भने चाहिँ अपवादको नियम लागू भएको रहेछ। भनेपछि यतिखेर उठाउन सकिँदैन पनि सम्झिनु पर्यो। अहिले उठाउन सकिन्न त भनेको होइन, होइन त। अर्को छ इदङ हाल्छु अप्सुमिदा, चलायमान गर्न सकिँदैन भनेको कुनै पनि सवारी साधनमा एक ठाउँबाट अर्को ठाउँमा जान मिल्दैन, अथवा यहाँबाट हिँडेर त्यहाँ जान पनि मिल्दैन, त्यहाँबाट यहाँ आउन पनि मिल्दैन, परिवर्तन गर्न मिल्दैन भनेको यो। 4 नम्बरमा थुराओदा भित्र आउनुबाट थुराओल सुअप सुविधा भित्र आउन मिल्दैन। भित्र आउन मिल्दैन भनेको भए बरु ढोकामा काट्थ्यो होला, यदि यसो नकाटेको भए कुनै पनि यसो एरो दिएर यसरी काट्थ्यो भनेपछि अहिले भित्र आउन सकिन्नको पनि सवाल यो होइन। भयो, डाउट छ यसमा खत्ताकोमा? जाउँ तल्लोमा, यो के गर्न सकिँदैन रहेछ? माथि चढ्न सकिँदैन।
त्यसमा थाप्सुङ पनि हुन्छ हो त्यस्तो।
हुन्छ एकदम। थाप्सुङ आधा भनेको पनि चढ्नु है। जाउँ 10मा, सक्यो सारिसक्यो मिनिङ पनि। भयो, कति गरियो? 56मा छ फाबुल मङ्नुन हो, भात खाने खोसुन हो ठाउँ चाहिँ, भात खाने ठाउँ चाहिँ अदिमनिका कहाँ हो भन्यो। हामीलाई छिया भनेको के अरे? अन्डरग्राउन्ड है। अन्डरग्राउन्डको इल्सुङ भनेको कति तला? एक तला। अन्डरग्राउन्डको एक तलामा खुने सिक्काङ भनेको के अरे? ओ भोजनालय अथवा क्याफेटेरिया भनेर भनेको थियौँ। कम्पनी भित्रकोलाई खुने सिक्काङ भन्ने, बाहिरकोलाई सिक्काङ मात्र भन्ने। भित्रकोलाई के भन्ने? खुने सिक्काङ, बाहिरकोलाई के मात्र भन्नु? सिक्काङ मात्र। यो कम्पनी एउटा कम्पनी भित्रको अन्डरग्राउन्डको एक तलामा चाहिँ खुने सिक्काङ भनेको भोजनालय रहेछ। भोजनालयमै होला के खाने? खाना खाने। 2 नम्बरमा भने सिक्वन भनेको कुपन, तर के को कुपन? खानाको कुपन। सिक्वन भनेको के हो? खानाको कुपन। जस्तो कि चुनावको बेलामा चाहिँ यो पार्टीको, यो फलानु पार्टीको भनेर चाहिँ बिक्री वितरण गरे जस्तो कम्पनीमा पनि पहिला चाहिँ कुपन खरिद गर्नु पर्यो, कुपन लिनु पर्यो, त्योभन्दा पछाडि मात्र आफ्नो टाइममा चाहिँ जाने हो खाना खानको लागि। यो सधैँ खानाको कुपन लिएको डेट चाहिँ 2016 8को महिना कति गते? 15 गते ओरियोइल हो। कुन बार? सोमबार। र यसमा दिएको कुराकानी खाना खाने पनि यरान्सी सामसी बुनबुथ 11:30 भनेपछि 11:30 देखिबाट 1 बजेर कति मिनटसम्म? 30 मिनटसम्म। अहिले हामीलाई सोधेको के हो? खाना खाने ठाउँ सोधेको। अब 1 नम्बरले भन्यो ओरियोइल इम्निदा अरे सोमबार हो अरे। खाना खाने ठाउँ सोमबार हो र ठाउँ सोमबार भन्न पाइएन। फारवल, फाल भनेको 8को महिना, वलले त के जनायो? महिना। ओइल हो 5 गते, यिनले त गते दिन तारिक सुनाउँथ्यो। फारवल ओइल इम्निदा 8को महिना 5 गते हो अरे। 8को महिना 5 गते खाना खाने ठाउँ हो र? होइन। अब खाना खाने कहाँ अरे? खुने सिक्काङ भोजनालयमा। भोजनालय छिया इल्सुङ अन्डरग्राउन्डको कति तलामा रहेछ? एक तलामा। छिया इल्सुङ इम्निदा खाना खाने ठाउँ अन्डरग्राउन्डको कति तलामा हो? एक तलामा। एन्सर कतिमा जानु पर्यो? 3 नम्बर। र यर हान्सी फानिम्निदा 11:30 हो रे। खाना सुरु गर्ने टाइम भनेको भए उम्सिगुल सिजा खानुन भनेर खाना चाहिँ सुरु गर्ने सिगान समय भन्नेको भए बल्ल यतिखेर 11:30 यिनीहरूले खाना खाने के गर्थे? सुरु गर्थे। एन्सर कतिमा जानु पर्यो? 3 नम्बरमा।
यता बिगारिएन। कति गर्यो? कतिको? एक गर्न मन लागेन? लागेन। उर्मिला, यो एक नम्बरको लाउनु मन लागेन? लागेन। थाउङ तलको आन्ने मुने जानकारी बोर्डमा जानकारी बोर्डको थ्यान बारेमा सलमेङ्गुरो बयानमा मान्नुन गसुन मिल्ने कुरा मुवासिमिका के हो? चाहिएको के कुरा रे? मान्नुन मिल्ने कुरा चाहियो। मिल्ने कुराकानीमा हाङ्गु कोरियाको मुनुवा छियम सांस्कृतिक अनुभव भनेको है, कोरियन के अनुभव रे? सांस्कृतिक अनुभव। सांस्कृतिक छियम भनेको के रहेछ? अनुभव। कोरियाको सांस्कृतिक अनुभवको कुराकानीमा चाहिँ हामीलाई यो सांस्कृतिक अनुभव गर्ने छाङ्सो ठाउँ, यो सांस्कृतिक अनुभव गर्ने ठाउँ त के को रहेछ? कुनै पनि प्रोग्रामको विषयवस्तु योङिन भन्ने ठाउँ रहेछ। योङिन भन्ने पनि हाङ्गुक कोरियाको मिन्सोकछोन परम्परागत गाउँ रहेछ। मिन्सोकछोनले के जनाउँथ्यो? परम्परागत गाउँ। भनेपछि यो प्रोग्राम गरिने ठाउँ चाहिँ योङिन भन्ने कोरियन परम्परागत गाउँ, कोरियन परम्परागत गाउँमा गरिने रहेछ। परम्परागत गाउँ, मिन्सोकछोन भनेको परम्परागत के हो? गाउँ। तलमा छ इल्जङ भनेको मिति अथवा तालिका भनेको है। इल्जङ भने पनि इल्चा भने पनि मिति अथवा तालिकाको कुराकानी गर्यो यतिखेर मिति। अब यो प्रोग्राम गर्ने भनेको कोरियन सांस्कृतिक अनुभवको चाहिँ प्रोग्राम गरिने मिति चाहिँ कहिले हो रे भन्दा 2016 3 को महिना कति गते? 19 गते थोयोइल शनिबार। 2016 3 को महिना 19 गते शनिबारको दिन गरिँदो रहेछ। त्यो पनि अब ख्याल गर्नुपर्ने विषय चाहिँ 8 बजे। 8 बजे चाहिँ सौल भनेको कोरियाको राजधानी भयो, फोक्चिग्वान भनेको कल्याणकारी केन्द्र भनेको है। सौल कल्याणकारी केन्द्र, फोक्चिग्वानले के जनाउँछ अरे? कल्याणकारी केन्द्र। सौल कल्याणकारी केन्द्रको आफेस अगाडिबाट सौलको के अरे? फोक्चिग्वान। सौल कल्याणकारी केन्द्रको अगाडिबाट योङिन उरो, यसलाई सम्झिनु पर्यो, योङिनतिर, कतातिर? योङिनतिर। योङिन भन्ने त हानकोक मिन्सोक भनेको कोरियन परम्परागत गाउँको ठाउँको नाम रहेछ। योङिन उरो योङिनतिर छुलबाल के गर्छ? प्रस्थान गर्छ। भनेपछि यो हिँड्न चाहिँ सौलको फोक्चिग्वान भनेको कल्याणकारी केन्द्रबाट हिँड्छ 8 बजे। कति बजे? 8 बजे। तर कता हिँड्छ भन्दा योङिन उरो भनेको योङिन भन्ने कोरियाको परम्परागत गाउँतिर हिँड्छ। योङिन मिनसोकछोन, योङिन मिनसोकछोन भनेको कोरियन परम्परागत गाउँतिर छुलबाल भनेको के गर्छ अरे? प्रस्थान गर्छ। र तल्लोमा 18 बजे भनेको 6 बजे। कति बजे? 6 बजे। 6 बजे चाहिँ योङिन एस, योङिनबाट ऐन जता गएको थियो त्यहाँबाट अब आउनु पर्यो गएपछि योङिनबाट सौल फोक्ची ग्वानुरो, सौल कल्याणकारी केन्द्रबाट ऐन गएको थियो, अब यहाँबाट यतापट्टि फर्किन्छ। कति बजे? 18 बजे भनेको 6 बजे। 8 बजे बिहान योङिनतिर जान्छ र बेलुकाको 6 बजे योङिन एस, योङिनबाट सौल फोक्ची ग्वानुरो सौल कल्याणकारी केन्द्र, उरोले के जनाउँथ्यो? तिर। 6 बजे चाहिँ योङिन भन्ने ठाउँबाट सौलको कल्याणकारी केन्द्रतिर छुलबाल के गर्छ अरे? प्रस्थान गर्छ अरे, प्रस्थान गर्छ। र त्यसमा उपस्थिति हुनका लागि यो कोरियन सांस्कृतिक अनुभवमा छामगाबी भनेको उपस्थिति शुल्क भनेको है, उपस्थिति शुल्क, उपस्थिति शुल्कको रूपमा सङ्गिन हो, सङ्गिन भन्नु र अरुण भन्नु दुईटै मान्यजन हो। अरुण भनेको के हो? मान्यजन भनेको अथवा वयस्क पनि भन्छौँ कुनै बेलामा। ख्याल गर्ने, सङ्गिन भनेको अथवा मान्यजन, मान्यजन मान्छेको लागि इमान वन कति रहेछ? हो 20,000। ई भनेको दुई भए मान भनेको कति? 10,000। भनेको मान्यजनका लागि कति हजार? 20, 1 2 3। मान्यजनले यो सांस्कृतिक अनुभवमा उपस्थिति हुनका लागि कति तिर्नु पर्यो? 20,000। र अरिनी बच्चाले अथवा केटाकेटीको लागि, केटाकेटीको लागि चाहिँ जम्मा मानवन हो 10,000 मात्र। यो 1 इन्टु 10,000 गर्दा कति नै हुन्छ? 10,000 हुन्छ। भनेपछि केटाकेटीको लागि चाहिँ कति? 10,000 मात्र तिरे भयो। तर यसमा ख्याल गर्नुपर्ने तल्लोमा के भन्यो भने थोङ्बी ओ यातायात खर्च, यातायात खर्च इपचाङ्न्यो प्रवेश टिकट, प्रवेश टिकटको अब रियो भनेको शुल्क, प्रवेश शुल्क, इपचाङगन भनेको प्रवेश टिकट हुन्थ्यो। अहिले प्रवेश टिकटको लागि लिइने शुल्क र छमसिम दिउँसोको खाना, दिउँसोको खाना अथवा खाजा चाहिँ फोआम भनेको के? समावेश। यसले के भन्यो होला? हो, जुन यो वयस्क मान्छेले खरिद गर्दाखेरि कति तिरेछ? 20,000। यसमै यातायातको खर्च पनि ओके, ठिक छ, अरू तिर्न परेन। यसै प्रवेश शुल्क पनि अन्य काटिरहनु परेन 20,000 दिएपछि। र अर्को दिउँसोको खाना अथवा खाजाको रूपमा पनि यही 20,000 दिएपछि ठुलो मान्छेलाई भयो, 10,000 दिएपछि केटाकेटीलाई भयो। दिउँसोको खानाका लागि पनि पैसा तिर्न परेन, त्यही अगाडि कि 20,000 अथवा 10,000ले भयो। अर्को प्रवेश शुल्कका लागि पनि पैसा तिर्न परेन, ठुलो मान्छेलाई यही 20,000ले हो, सानो मान्छेलाई यही 10,000ले हो। र यातायातको खर्च पनि ठुलो मान्छेलाई यही 20,000 भित्र पर्यो, केटाकेटीलाई 10,000 भित्र। यो 20,000 र 10,000 भन्दा बाहेकको कुनै पनि कुरा दिनु पर्दैन भनेको हामीले नै यसमा फर्म के गरिदिइसक्यौँ? समावेश गरिदिइसक्यौँ भन्यो। अब चाहिएको हामीलाई छमसेमुन दिउँसोको खाना चाहिँ छुन्बी आधा के गर्नु? तयारी गर्नुबाट छुन्बी हेया हामीदा तयारी गर्नुपर्छ अरे। यो सांस्कृतिक अनुभव गर्न जाने मान्छेले दिउँसोको खाना चाहिँ छुन्बी हेया हामीदा तयारी गर्नुपर्छ अरे, हो त? होइन, यसले आफैले फुवाम समावेश गरेर दिन्छ, मान्छेले आफूले तयारी गर्नु पर्दैन भनेको। यो फुवामको अर्थ नै के हो त? हामी दिन्छौँ, तपाईँले बाहिरबाट ल्याउनु पर्दैन, तयारी गर्नु पर्दैन भन्ने अर्थमा एकलाई काटिदिने। यसलाई अर्को थेबिहादा भनेको नि तयारी गर्नु। दुई नम्बरमा अरुण दोरुन मान्यजन, अरुण भनेको के हो? मान्यजन। अरुणलाई अर्को अर्थमा के भन्ने रे? सङ्गिन भन्नु पर्यो। मान्यजनहरू चाहिँ खालसु अपसुम्निदा जान सक्दैनन् रे। जान नसक्ने 20,000 किन लिएको? मिल्छ? मिल्दैन। दुई नम्बर पनि घट्यो। ओ हो दिउँसोको यससिए 6 बजे, दिउँसोको कति बजे? 6 बजे भनेको यतिखेर साँझको 6 बजे भनाउनुहोस्। साँझको 6 बजे सौरे सौलमा थोछा खाम्निदा ओ पुग्छ त पुगिन्छ अरे। ख्याल गर्नुहोस् है, दिउँसोको कति बजे रे? 6 बजे। यो 8 बजे हिँड्छ त क्लियर छ हो। यसले थोछा खाम्निदा के गर्छ अरे? पुग्छ। साँझको 6 बजे सौलमा पुग्छ भन्यो 3 नम्बरले। तर 6 बजे त योङिन एस, योङिनबाट सौलतिर हिँड्ने मात्र हो, आउन त कति बजे पो आइपुग्छ के थाहा, तोक्या छ र छैन। भनेपछि यसलाई बुझ्यो नि भनेको होइन। भनेपछि दिउँसोको 6 बजे यहाँ चाहिँ पुग्छ भन्न पाइएन। र ओजन बिहानको यदलसिए 8 बजे, बिहानको 8 बजे मिनसोक छोनु र मिनसोक छोनतिर योगिन उरो, योगिनतिर, योगिन त कहाँ छ? मिनसोक छोनमा छ। भनेपछि बिहानको 8 बजे मिनसोक छोनु र छुलबाल हामीलाई के गर्छ? प्रस्थान गर्छ। एन्सर नम्बर कति के? 4 के। मिलाइयो। यो त बिहारिएन, यो त बिहारिएन।
यो त हेर्ने बित्तिकै एन्सर आएको थियो ल। हेरौँ 12मा थाउम गुरेफुए, गुरेफु भने के भयो? ग्राफ। तलको ग्राफको थ्यान बारेमा सलम्याङ्गुरो बयानमा मान्नुन गसुन मुवासिमनिका मिल्ने कुरा के हो भन्यो। अहिले छुल थोइ गुन्ते काममा जाने आउने, जाने आउने समयमा, ते भनेको बेलामा अथवा समयमा, काममा जाने आउने समयमा इयोङ आनुन प्रयोग गर्ने, के गर्ने? प्रयोग गर्ने। ख्योथोङ सुदान यातायातका, सुदान भनेको के हो? साधन। काममा जाने आउने बेलामा व्यक्तिहरूले चाहिँ कस्तो कस्तो साधनलाई प्रयोग गर्छन् भने छाजङ्ग भने के भयो? साइकल प्रयोग गर्ने रहेछन् कति? 14%। सुङयङसा हो निजी कार अथवा कार प्रयोग गर्ने कति रहेछन्? 27। पशु बस 22। छियाछल भूमिगत रेल, भूमिगत रेल सबैभन्दा बढी भनेपछि यो कति नम्बरमा? 1 नम्बरमा। त्योभन्दा पछाडि 27 वाला कार प्रयोग गर्ने दोस्रो नम्बरमा, बस प्रयोग गर्ने तेस्रो नम्बरमा, साइकल प्रयोग गर्ने चौथो नम्बरमा। अब छाजङ्गरो साइकलद्वारा भनेपछि टेक्नु पर्यो। साइकलद्वारा छुलथोइको हानुन्न
आउने बेलामा आउने जाने गर्ने।
काममा जाने आउने सारामी मान्छे, साइकलद्वारा काममा जाने आउने मान्छे खाजाङ सबैभन्दा छक्सुम्निदा ओ थोरै छन् अरे, छन् नि त होइन, किनभने 14 नै सबभन्दा थोरै हो नि त। 37, 27, 22 र 14 मा त 14 थोरै, एन्सर कति के भयो? 1 को। अरू पनि पढौँ। थेबुबुने अधिकांशको, थेबुबुन भनेको मान्था हो, यसले थेबुबुने भनेको अधिकांश, अधिकांश सारामदुरी मान्छेहरूले भनेको धेरै जसो मान्छेहरूले छुलथोइगुन काममा जाने आउने सी समयमा, धेरै जसो मान्छेहरूले काममा जाने आउने समयमा फसुर बसलाई थाम्निदा चढ्छन् अरे। बस त कतिले मात्र चढ्छन्? 22ले। अधिकांश भनेको मान्था हो है। यो थेबुबुन भन्नु र मान्था भन्नुमा केही पनि फरक छैन। मानुन सारामदुरुन भन्नु र थेबुबुन सारामदुरुन भन्नु कुरा सेम हो। अब तर बस चढ्ने कति मात्र छ? 22। यसले अधिकांशले त के चढ्छन्? छियाछल भूमिगत रेल चढ्छन्। दुई पनि के भयो? घट्यो। 3 नम्बरमा सुङयङछा फोदा कार भन्दा के भन्दा? कार भन्दा, कार भन्दा बसुरुल बसलाई इयङ हानुन प्रयोग गर्ने, कार भन्दा बसलाई प्रयोग गर्ने सारामी मान्छे मान्सुमिदा धेरै छन् रे। कार भन्दा बस प्रयोग गर्ने धेरै छन् र छैनन्। सबभन्दा बढी त के नै छन्? कार नै छन्। बस भन्दा कार छन्। 3 कटो। छिया छल्लो भूमिगत रेलद्वारा छुलछोइको नानुन काममा जाने आउने सारामी मान्छे छलबाने हो। छलबाने भनेको आधाको अथवा आधामा खाक्काप सुमिदा नजिकै छन् अरे। छलबान भने के हो? आधा। आधा हुनको लागि यसको टोटल कति हुनुपर्छ भने त्यो 100। टोटल कति हुनु पर्यो समग्रमा जोड्दा? 100। 100को आधा भन्ने चाहिँ कति हुनु पर्यो? 50। र जहाँ क्वेसनमा खाकाप सुम्निदा आउँछ नजिकै छको अर्थ कि 0.5 माइनस हुनु पर्यो कि 0.5 बढी हुनु पर्यो। 50को नजिकै छ भनेर भन्नका लागि कि 49.5 हुनु पर्यो कि 50 पोइन्ट के हुनु पर्यो? 5 हुनु पर्यो। हो यो नजिकैको अर्थ पोइन्ट के हो? 5 हो। कि 0.5 माइनस कि प्लस 5 चाहिँ
हुनु पर्यो।
यति हुनु पर्यो भनेको। खाकाप्ता आउनका लागि 0.5 ले चाहिँ खेल्नु पर्यो। जाउँ अर्कोमा समस्या छ यसमा? छैन। 40को नजिकै छ भन्यो भने कति हुन सक्ने हो?
39.5।
39.5 अथवा
40.5, ए 41.5।
कति पोइन्ट पाँच हो?
40.5।
40को नजिकै भनेपछि 0.5 माइनसमा आउँदा 39.5, अर्को 40.5। 45को नजिकै भन्यो भने 44.5 अथवा 45.5, यति चाहिँ हुनु पर्यो। कति गर्नुभयो 13 को? 13 र 14 मा फिन खाने थुरोगाल खाचाङ खाली ठाउँमा भित्र जाने सबैभन्दा आलमाचुन गसुल मिल्ने कुरालाई खुरुसिप्सियो छान्नुहोस् भन्यो। 13 मा छ चिङ्गु एगे साथीलाई सनमुल हार्यागो उपहार दिने विचारले, सनमुल आधा के दिनु? उपहार दिनु। साथीलाई उपहार दिने विचारले छाङ्गाबुल पर्सलाई सातसुम्निदा किने। कुन टेन्स? Past tense. साथीलाई उपहार दिने विचारले पर्स किने। ए पुन छोङ्गी वा सुन्दर छोङ्गी कागज र कुनुरो, कुन भनेको डोरी भनेको है, डोरी। छिङ्गुएगे साथीलाई सनमुर हार्यको उपहार दिने विचारले छाङ्गाबुल पर्सलाई चाहिँ सरी पन्जालाई चाहिँ सासुमिदा किने। एपुन छोङ्गी वा सुन्दर कागज र कुनुरो डोरीद्वारा, सुन्दर कागज र डोरीद्वारा छाल राम्ररी ड ड ड ड ड छिङ्गु एगे छुलगम्निदा, छुदाबाट छुलगम्निदा है, DST plus लगम्निदा अथवा उलगम्निदा। ने छ, ने छु, ने छे, ने छौ, फ्युचर टेन्स। छुराबाट छुलगम्निदा के गर्नेछु? दिने छु भन्यो। अब साथीलाई दिने विचारले छाङ्गाबुल पन्जालाई सासुमिदा किने एकुन छोङ्गी वा सुन्दर कागज र कुनुरो डोरीद्वारा, कागज र डोरीद्वारा के गरेर चाहिँ साथीलाई दिनेछु?
पोचाङेछ।
एक नम्बरले भन्यो फोजाङ एस
प्याकिङ गरेर।
प्याकिङ गरेर। दुई नम्बरमा थारिरहेको
आइरन गर्ने विचारले।
आइरन गर्ने विचारले, हामीले थारिदा पढ्थ्यौँ, थारिदा के लगाउनु? वसुल थारिदा आइरन लगाउनु। र्यागो अथवा उर्यागोले के विचारले? के विचारले। फोजाङ हार्यागो
प्याकिङ गर्ने विचारले।
प्याकिङ
गर्ने।
गर्ने विचारले। चार नम्बरमा थारिया छ
आइरन लाएर।
आइरन गरेर अथवा आइरन लाए र। अब कागज र डोरीले आइरन लगाउँछ? लगाउँदैन। 2 र 4 त सिधै के भयो? कट्यो। अब आइरन गर्ने विचारले साथीलाई दिने, सरी प्याकिङ गर्ने विचारले साथीलाई दिनेछु कि प्याकिङ गरेर साथीलाई दिनेछु?
गरेर।
ओ प्याकिङ गरेर आशा असको कुराकानी आउनु पर्यो। एन्सर कतिमा? एक नम्बरमा। समस्या छ यसमा? बिगारियो र छैन? अहिलेसम्म बिगारेको छैन होला नि। 14को कसले भने 3? कसले भने कति होला? ल हेर, पक्का? ल हेर, खुक्चे अन्तर्राष्ट्रिय थुक्कुपुरो विशेष सेवाद्वारा भनेको है, खुक्चे थुक्कु उफ्यन सबिसु भनेर पढ्ने गरेका छौँ हामीले। अन्तर्राष्ट्रिय विशेष हुलाकद्वारा भन्न खोजेको, विशेष हुलाकद्वारा, हुलाकद्वारा अन्तर्राष्ट्रिय विशेष हुलाकद्वारा फालसोङहान भनेको पठाइएको भनेको है, फालसोङहादा, फालसोङहादा पठाउनु। अन्तर्राष्ट्रिय विशेष हुलाकद्वारा पठाइएको उफ्यानमुरी हुलाकजन्य सामग्री के अरे? हुलाकजन्य सामग्री, हुलाकजन्य सामग्री फेदाल थोय नुन्जी
भयो कि।
हो, भयो कि भएन? खायो कि खाएन, भयो कि भएन? हो, यो नुन्जी भनेको एउटा ने हो मात्र होइन के, हामीले के भन्थ्यौँ भने भिएसटी को पछाडि नुन्जी लगायो भने के हो, एउटा ने हो। जस्तो कि 이 것은 무엇인지 묻고 대답할 수 있다। यो कुरा चाहिँ के हो सोधेर जवाब दिन सकिन्छ। एउटा नुन्जी आयो भने के हो रे, ने हो। र यसको अर्थ भनेको सिधा रूपमा भन्यो भने खक्चङ हो, अरू के पनि होइन, चिन्ता। खक्चङ भनेको नुन्जीले के जनाउँछ, चिन्ता। बाआमा खेतबारीतिर गएका हुन्छन्, छोराछोरी घरमा हुन्छन्, बच्चाले खाना खायो कि खाएन, खक्चङ या मलाई के लागेछ, चिन्ता लागेछ। पठाइएको सामान पुग्यो कि पुगेन, चिन्ता लागेछ। चिन्ता लागेपछि सधैँ चेक गर्नुपर्छ। हुन्छ नुन्जीवाला केस भनेको वागिन आधाको कन्डिसन हो, चेक जाँच गर्नु। अन्तर्राष्ट्रिय थुकुपुरो विशेष हुलाकद्वारा फाल्सोङहान पठाइएको उफ्यनमुरी हुलाकजन्य सामग्री फेदाल दोइदा के हुनु, डेलिभरी हुनुबाट फेदाल थोय नुन्ची डेलिभरी भयो कि भएन, किनभने आतपले कुन टेन्स जनाउँथ्यो, पास्ट टेन्स। भनेपछि डेलिभरी भयो कि भएन, यति समाधान पर्यो कि यो कि हेन, भयो कि भएन, खायो कि खाएन, गयो कि गएन, यो डेलिभरी भयो कि भएन इन्टरनेट सुरु इन्टरनेटद्वारा के हो थाहा भएन। ओनाल हो चाहेको ख्यङ्गो अवस्थामा, चाहेको अवस्थामा फेक्सु भनेको फ्याक्स भनेको है, फ्याक्स। चाहेको अवस्थामा फेक्सु रोदो फ्याक्सबाट पनि फेदाल डेलिभरीको ख्यालग्वारुल नतिजालाई अथवा रिजल्टलाई, फेदाल भनेको के अरे डेलिभरी, ख्यालग्वा भनेको नतिजा अथवा रिजल्ट भन्छौँ, RESULT result. त्यसलाई फादा फुल्सु स्मिदा पाई हेर्न सकिन्छ। फाताबाट फादा फुल्सु स्मिदा पाई हेर्न सकिन्छ अथवा लि हेर्न सकिन्छ। अन्तर्राष्ट्रिय हुलाकद्वारा पठाइएको हुलाकजन्य सामग्री चाहिँ डेलिभरी भयो कि भएन इन्टरनेटद्वारा के गर्न सकिन्छ, अब चेक जाँच गर्न सकिन्छ होला। यसमा भन्यो छो होइ हार हो चेक जाँच गर्न, चेक जाँच गर्न थानिमिदा धाउँछु अरे, आउने जाने गर्छु भन्यो। थानिदा के गर्नु, आउने जाने गर्नु, आउने जाने गर्छु रे। दुई नम्बरमा खुई पादा खरिद गर्नुबाट खुई फाल्छु सुविधा खरिद गर्न सकिन्छ रे। तीन नम्बरमा छो ओए हादा चेक जाँच गर्नु, इन्टरनेटद्वारा हुलाकद्वारा फ्याक्सद्वारा पठाइएको सामान गयो कि गएन, इलेक्ट्रोनिक सामान पठाइएको कुराकानीमा चाहिँ चेक जाँच गर्ने कुराकानीमा छोए आधा। इन्टरनेटको कुराकानी प्राय जसो छो वे आधा। तर हामीले कुनै पनि सामान किनेर लिएर आउँछौँ, 50वटा सामान किनेर लिएर आएकोमा 10वटा सामान बिक्री भयो, 40वटा बच्यो मानौ। भनेपछि बचेको सामानलाई हामीले के भन्छौँ भने छेगो भनेको स्टक सामान भन्छौँ। स्टक सामान है, बचेको सामान चाहिँ जस्तो कि यहाँ 3वटा स्पिकर ल्याइयो, 3वटामा 2वटा बच्यो। अब त्यो बचेको सामान चेक गर्ने कुराकानीमा चाहिँ के वागिन आधा कि फाँक आधा, तर छेगो स्टक सामानमा चाहिँ हामीले सधैँ के को मात्र फाँक खादा, फाँक आधा पनि के नै गर्नु, चेक जाँच गर्नु। यो फाँक आधा भन्नु र वागिन आधा भन्नु लगभग उस्ता उस्तै हो, वागिन आधा। अहिले चाहिँ हामी केमा जानु पर्यो भने छोइ हाल्छु सुनिदा के गर्न सकिन्छ, चेक जाँच गर्न सकिन्छ। र 4 नम्बरमा खुई पार खरिद गर्न थानिमिदा आउने जाने गर्छु रे। सम्झिनु पर्यो, अन्तर्राष्ट्रिय विशेष हुलाकद्वारा पठाइएको उफ्यनमुरी हुलाकजन्य सामग्री फेदाल थोयानुन्ची डेलिभरी भयो कि भएन इन्टरनेट र इन्टरनेटद्वारा छो होइ हाल्छु सुविधा चेक जाँच गर्न सकिन्छ। ओनाल चाहेको ख्यङ्गो अवस्थामा जसले सामान पठाएको हो त्यो व्यक्तिले चाहिँ चाह्यो, त्यो चाहेको अवस्थामा फेक्सुरो फ्याक्सबाट पनि फेदाल डेलिभरीको ख्यालग्वाहरू नतिजालाई मेरो सामान कहाँ पुग्यो, कुन ठाउँमा पुग्यो भनेर त्यो नतिजालाई थाहा फुलसुई सुविधा लिई हेर्न सक्छ भन्छ। भेट्दिउँ डाउट छ? बुझ्यो? यो भयो 15 को 2 गर्न मन लागेन,
दुई त गरेको छ, एक लाइन पढेर चाहिँ
यहाँसम्म पढ्दा 2 लाउन मन लाग्यो होला हैन? ल हेरौँ, 15 र 16 मा थाउम खुरुलिलको तलको हरफलाई पढेर मुवासे थ्यान हो के को बारेमा, तलको हरफलाई पढेर के को बारेमा खुरिन्ची हरफ हो, के को बारेमा हरफ हो? त्यो नुन्चीको नाउनवाला कन्डिसन चाहिँ इन्ची हो है। नाउनमा चाहिँ के लाग्छ? इन्ची। इन्चीले हामीलाई के जनाउँछ? हो है। के को बारेमा हरफ हो खोरुसिप्सी हो छान्नुहोस् भन्यो। लगाइदियो ल एकछिन। थोयो इरिना शनिबार अथवा कुन बार रे? शनिबार अथवा इरियोइल आइतबार। शनिबार अथवा आइतबार ओइएदो, ओइए भनेको बाहेक है, बाहेक पनि सुइनुन आराम गर्ने नारी दिन इसुमिदा हो हुन्छ अरे। अहिलेसम्म शनिबार र आइतबार हो मात्र भन्दै गए, कोरियाको छुमाल शब्द हुन्थ्यो होला। तर तोक्यो यसमा के भने शनिबार अथवा आइतबार ओइएदो बाहेक पनि, यहाँ सिधै बाहेक तोकिसक्यो, यहाँ तोकिसक्यो ओइए। शनिबार अथवा आइतबार बाहेक पनि सुइनुन नारी इसुमिदा, सुइनुन के गर्ने रे? आराम गर्ने दिन हुन्छ। सल्लारिना सल्लार अथवा कोरियाको नयाँ वर्ष अथवा छुसक खातुन कोरियाको मुख्य चाड जस्तै, खातुनले के जनाउँथ्यो? जस्तै म्याङजलवा चाड पर्व र म्याङजलले के जनाउँछ? चाड पर्व र खेछन्जरिना राष्ट्रिय स्थापना दिवस, राष्ट्रिय स्थापना दिवस अथवा हाङ्गुलवा कोरियन लिपि, हाङ्गुलले के जनाउँथ्यो? कोरियन लिपि, ग्वा खातुन आदि इत्यादि जस्तै खुग्यङिल राष्ट्रिय दिवस, राष्ट्रिय दिवस अथवा राष्ट्रिय बिदा र सेहे नयाँ वर्षको छन्नाल पहिलो दिन भनेको नयाँ वर्षको पहिलो दिन अथवा अरिनिनाल
बाल दिवस
बाल दिवस र छराल छरम आदि इत्यादि जस्तै है, छराल छरम भनेको आदि इत्यादि जस्तै मोदुगा सबै चाहिँ छुखा हानुन बधाई दिने खिन्यमिरुल स्मरण दिवस भनेको है, खिन्यम इल भनेको के अरे? स्मरण दिवस। स्मरण दिवस थाहा के सबै सँगै चाहिँ सुइनुन आराम गर्ने, सबै आराम गर्ने दिनको रूपमा चाहिँ नालो भने के हो? दिनको रूपमा छङे सुमिदा छङहादा निर्धारण गर्नु, निर्धारण गर्नुबाट छङे सुमिदा निर्धारण गरिएको छ। अरिन नारुन बाल दिवस चाहिँ ख्वाङगोङसदो सरकारी कार्यालय भनेको है, ख्वाङगोङस भनेको सरकारी कार्यालय। बाल दिवसमा चाहिँ ख्वाङगोङसदो सरकारी कार्यालय दो पनि सुइगो हो आराम गर्छ भनेको बन्द हुन्छ भनेको सुइदा आराम गर्नु, आराम गरेपछि व्यक्ति अफिस जाँदैन, नगएपछि के हुन्छ?
आराम गर।
बन्द हुन्छ। बाल दिवसमा चाहिँ सरकारी कार्यालय पनि बन्द हुन्छ र हाक्सेनदुल्दो विद्यार्थीहरू पनि हाक्यो विद्यालयमा खाची आनसुम्निदा जाँदैनन् भन्यो, जाँदैनन्। अब एक नम्बरले भन्यो हाङ्गुगे कोरियाको फाङाक
स्कुल कलेज
हो, कोरियाको शैक्षिक संस्थान विधा, शैक्षिक संस्थान, शैक्षिक संस्थानले दिने बिदालाई के हाक भन्नु पर्यो? हाङहाक। शैक्षिक संस्थानले दिने बिदा, दिने बिदा। शैक्षिक संस्थानले दिने बिदाको कुराकानीमा सल्लाल, छुसक, खेसन्जल भनेको राष्ट्रिय स्थापना दिवस, हाङ्गुलाल कोरियन लिपि दिवस पर्छ त? पर्दैन। एक नम्बर सिधै काटिदिने। दुई नम्बरमा छुमाल मिल्ला मिल्ला जस्तो भइथ्यो, शनिबार र आइतबारको बिदाको बाहेक पनि भन्ने बित्तिकै अरूमा पनि समावेश हुनु पर्यो। भनेपछि हाङ्गुगे कोरियाको छुमाल सप्ताहान्त मात्रै त होइन नि त, शनिबार र आइतबार मात्र भने त होइन नि त। यति धेरै कुराकानी गरेछ। यहाँ हामीलाई दिएकोमा सल्लाल छ, छुसक छ, राष्ट्रिय स्थापना दिवस छ, कोरियन लिपि दिवस छ, राष्ट्रिय दिवस छ, नयाँ वर्षको पहिलो दिन छ, बाल दिवस छ, र अर्को दिएको कुराकानीमा हामीलाई यहाँ सरकारी कार्यालय आदि पनि बिदा हुन्छ भनेपछि सप्ताहान्त मात्रै होइन, दुई नम्बरलाई काटिदिने। तर सबैमा हाङ्गुगे कोरियाको हिउएल के चाहिँ हुन्छ? बिदा चाहिँ हुन्छ। कोरियाको बिदामा मात्र जानु पर्यो। यो केमा जाने? कोरियाको बिदा। एन्सर कतिमा? 3 नम्बरमा। 4 नम्बरमा हाङ्गुगे कोरियाको म्याङचल चाडपर्व। चाडपर्व भनेर भन्नका लागि ल मान्ने एकछिन, सल्लान पनि चाडपर्व, छुसक पनि के हो? चाडपर्व। यो र यो त होइन होला नि त। शनिबार र आइतबार चाडपर्व हो र? होइन। ल्याउन पाइयो त? पाइएन। भनेपछि 4 नम्बरलाई पनि पूर्ण रूपमा के गरिदिने? काटिदिने। समस्या छ यसमा? छैन। टाइम छ, छोडिदिनुहोस् ल। सर र भन्नै टाइम लाग्छ, पढ्नुपर्छ, भोलि पढ्छु यो। अहिलेसम्म एउटा नि बिहारेको थिएन नि होइन? अब त बिहार्न पनि भएन है, 30मा आइसक्यो, 30को सकौँ। कतिवटा गयो? दुइटै गयो। Good morning, good morning.